दर्शकबिन नमस्कार, म ध्रुवजङ थापा। यतिखेर पनि हामी काठमाडौँ जिल्ला अदालत परिसर बाहिर छौँ। विशेष गरी तपाईँ देख्न सक्नुहुन्छ रवि लामिछानेलाई भर्खरै ल्याइएको छ यहाँ। तपाईँ देख्न सक्नुहुन्छ रवि लामिछानेलाई फेरि आज पनि हिरासतमै लैजाने भनेर आज बहस नसकेका कारण उनलाई फेरि आज हिरासतमा लैजानका लागि प्रहरीको भ्यानमा हालिएको छ। तपाईँ देख्न सक्नुहुन्छ काठमाडौँ प्रहरी परिसरको भ्यानमा हालिएको छ।
देशघातीहरूले जेल हाल्नेलाई जेल हाल्नु पर्ने हो। यी राष्ट्रघातीहरूले, वास्तवमा राष्ट्रघातीहरूले। अपराधीहरू, राष्ट्रघातीहरू, तिमी राष्ट्रघातीहरूलाई अब तह लाउने हो, तह।
दर्शकबिन तपाईँ देख्न सक्नुहुन्छ काठमाडौँ अदालत परिसर छेउमा विशेष गरेर राजसभाका समर्थकहरू यसरी आन्दोलन गरिरहेका छन्, नाराबाजी गरिरहेका छन् र विशेष गरेर आज रवि लामिछानेलाई थुनछेक बहस नसकेका कारण उनलाई काठमाडौँ प्रहरी परिसरको नियन्त्रणमा लगिएको छ। उनका समर्थकहरूले, राजसभाका समर्थकहरूले, शुभचिन्तकहरूले यसरी यहाँनिर नाराबाजी गरेका छन्। तपाईँ देख्न सक्नुहुन्छ यो काठमाडौँ परिसर, काठमाडौँ जिल्ला अदालतको परिसर छेउमा हो। दृश्य तपाईँ देख्न सक्नुहुन्छ।
तपाईँहरूसँग मैले भन्नुपर्ने कुराहरू धेरै छ, त्यस कारणले हामी अलिकति साइलेन्स ठाउँमा जाउँ।
हजुर हजुर। दर्शकबिन तपाईँ देख्न सक्नुहुन्छ रविका पक्षमा वकालत गरेका वकिल भर्खरै बाहिर आउनु भएको छ। तपाईँ देख्न सक्नुहुन्छ यहाँ राजसभाका समर्थक शुभचिन्तकहरूले विशेष गरेर आन्दोलन गरिरहेका छन्, यहाँनिर नाराबाजी गरिरहेका छन्। हजुरले स्वागत छ।
धन्यवाद, नमस्कार।
के भयो आज भित्र दिनभरि बहस सकिएन भन्ने कुरो भयो, दिनभरि गरेर पनि सकिएन छ, आज के के भयो भित्रको घटनाक्रम?
सरकारी वकिल र जारवालाका तर्फका कानुन व्यवसायीहरूले नै पूर्ण दिन जिम्मा लिनुभयो, त्यो भएकाले सकिएन।
हजुर सकिएन
तपाईँहरूले बहस गर्ने मौकै पाउनु भएन।
बहस प्रतिवादीका तर्फबाट बहस पैरवी नै भएन।
भनेपछि यो अब लम्बिने भयो, सरकारी बिदा पनि पर्यो बुधबार।
अब भोलि बिदा भयो होइन, बिदा खुलेको दिन 11 बजेबाट फेरि इजलास सुरु हुन्छ। अब इजलास सुरु हुँदाखेरि फेरि जायरवालाका वकिलहरू प्लस हुनु भएन भने प्रतिवादीका तर्फबाट बहस पैरवी सुरु हुन्छ।
थुनछेक बहस नै सुरु नभएको हो र?
प्रतिवादीका तर्फका कानुन व्यवसायीहरूको थुनछेक बहस सुरु भएको छैन।
सुरु भएको छैन।
अब प्रतिवादीको तर्फबाट पनि बाँकी छ, त्यसपछि जवाफी बहस होला। बुधबार चाहिँ के छ सम्भावना, सकिन्छ जस्तो देखिन्छ?
सुरुवातमा हामीले कास्की जिल्ला अदालतबाट काठमाडौँ जिल्ला अदालतमा हाजिर गर्दै गर्दा विषयवस्तु एउटै, अवस्था एउटै, अझै सम्पत्ति शुद्धिकरण को चाहिँ विषय नरहेको र चाहिँ कास्की जिल्ला अदालतले एउटा बाटो खोलेको अवस्थामा 1-1.5 घन्टा बहस पैरवी गर्दा सम्पूर्ण कुरा समाप्त हुन्छ भन्ने आशाका साथ रवि लामिछानेज्यूलाई इजलास समक्ष उपस्थित गराइएको थियो। तर राज्यका तर्फबाट 11 जना कानुन व्यवसायीहरूले प्रतिनिधित्व गर्नुभयो। जारवालाका तर्फबाट कानुन व्यवसायीहरूले टी ब्रेक पछाडि लगभग पूर्ण समय उहाँहरूले लिनुभयो। त्यसो भएका कारण अन्य केही कानुन व्यवसायीहरू पनि आउने भन्ने कुरा सुनिँदैछ। त्यसो भएकाले अब आउने अदालत खुलेको दिन सक्नुपर्छ भन्ने हाम्रो त इच्छा हो।
अदालतले इजलासले त्यो समयलाई चाहिँ म्यानेज गर्दाका अवस्थामा प्रतिवादीका तर्फबाट सकेसम्म कम कानुन व्यवसाय र सकेसम्म कम समय लिएर पनि टुङ्ग्याउने कुरामा चाहिँ हाम्रो एउटा कुरा एक ठाउँमा छ।
जाहेरी पक्षबाट चाहिँ कतिजनाले गर्नुभयो बहस?
जाहेरवालाका तर्फबाट दुईजना कानुन व्यवसायीहरूले बहस पैरवी गर्नुभयो, तर उहाँहरूले लामो समय बहस पैरवी गर्नुभयो।
सुरेन्द्र भण्डारी र दिनेश त्रिपाठी,
सुरेन्द्र भण्डारी र दिनेश त्रिपाठी वरिष्ठ अधिवक्ताज्यूहरूले बहस पैरवी गर्नुभयो।
उहाँहरूले कति समय लिनुभयो औसत?
औसतमा अब त्यही होला, 2:30 बजेदेखि 4 बजेसम्मको समय लिनुभयो।
दुईजनाले त्यत्रो समय ल्याउनु।
जस्तै यो त एक हिसाबले काशीको नजिर थियो, अलि सहज थियो होला नि, अलि सजिलो थियो होला, चाँडै पनि गर्न सकिन्थ्यो होला। के लाग्छ यसमा चाहिँ नि अब उहाँहरूले चाहेरै ढिलासुस्ती गर्न खोज्नु भएको, विधालाई छेको पार्न खोज्नु भएको हो कि के हो?
त्यो लागेको कुरा चाहिँ म अब कानुन व्यवसायी भएको र जिम्मेवार कानुन व्यवसायी, फेरि रवि लामिछानेज्यूका तर्फबाट वकालतनामा भरेर चाहिँ बहस पैरवी गरेको, तनहुँबाट आएको कानुन व्यवसायी भएका यसरी चाहिँ कास्कीबाट चाहिँ बहस पैरवी गरिसकेको हुँ र यहाँ पनि जिम्मेवार भएकाले लाग्ने कुरा त मैले भन्न मिलेन। अब तपाईँहरूलाई लागेका कुराहरू कहिले कहिले बा सत्य पनि हुन सक्छन्। प्रेस जगतले यस्ता कुरा लाग्ने कुरामा हामीलाई भन्दा धेरै लाग्छ कि।
जस्तै कास्की जिल्लाको न्यायाधीश नीतिश राईले चाहिँ परिवारको जिम्मा लगाउनु भयो, फेरि यहाँ फेरि प्रहरीको जिम्मा लगाउनु भयो न्यायिक हिरासत भनेर। फेरि
हामीले इजलास समक्ष चाहिँ परिवारको जिम्मामा लगाई पाऊँ अथवा हामी कानुन व्यवसायीहरूको जिम्मामा लगाई पाऊँ, हामी जमानत बस्न तयार छौँ, हामी उपस्थित गराउँछौँ भनेर इजलास समक्ष निवेदन गरेका थियौँ। तथापि हाम्रो ड्यु प्रोसेस अफ ल भनेर इजलासबाट त्यो आदेश हो, त्यो आदेशलाई हामीले र रवि सरले सहस्र सम्मान गरेका छौँ।
जस्तै अब अस्ति भर्खरै ऋषिकेशकै श्रीमती अञ्जलाकै कुरा गर्दाखेरि चाहिँ एकै दिनमा उहाँहरूले आउनुभयो, थुनचेक बस भयो, सकियो, हरौटीमा पनि गइसक्नुभयो एकै दिनमै पनि। फेरि रवि लामिछानेको सन्दर्भमा फेरि यो लम्बिने, फेरि यो के रहेछ, यो सभापति चौथो दलको भएर हो कि राजसभाको सभापति रवि लामिछाने भएर हो कि के रहेछ यस्तो? फेरि
अब त्यो प्रश्नको उत्तर मैले धेरै दिन त सक्दिनँ। हिजोका मुद्दाहरूमा तथ्य के थियो, कतिजना राज्यका तर्फबाट कानुन व्यवसायी आउनुभएको थियो, कति समय लिनुभयो,
झन् यो त नजिर थियो, कास्कीकै नजिर थियो, झन् सहज हुनुपर्ने होइन र भनेको सामान्य हिसाबले हेर्दाखेरि पनि।
जाहेरवालाका तर्फबाट कति कानुन व्यवसायीहरू हुनुहुन्थ्यो, त्यो कारणले गर्दाखेरि त्यो मुद्दा भयो होला। यो मुद्दा मैले भन्ने शब्द जम्मा कति छ भन्दा आज दिनभरि अर्थात् 11 बजेदेखि 4 बजेसम्मको पूर्ण समय चियाटामदेखि बाहेक नेपाल सरकारका तर्फबाट कानुन व्यवसायी र जाहेरवालाका दुईजना कानुन व्यवसायीहरूले लिनुभयो। त्यस कारणले गर्दा आज प्रतिवादीका तर्फबाट थप बहस पैरवी हुन सकेन। अब अरूका मुद्दाहरूमा त्यो एकजनाको नाम मात्रै नलिनु न, हामी त चाहिँ हरेक दिन कानुन व्यवसाय गरिराखेका यस्ता मुद्दाहरूमा समय म्यानेज गर्ने र भरसक आफै उपस्थित हुन आएको प्रतिवादीका हकमा चाहिँ बेलुकाको अबेर समयसम्म पनि इजलासको लिएर एउटा थुनामा राख्ने कि धरौटी माग गर्ने कि साधारण तारिकमा पठाउने भन्ने कार्यमा हामी लागिराखेका कानुनकर्मी हौँ।
जस्तै न्यायालयले त न्याय दिने होला, चाँडै निरूपण गर्ने होला, चाँडै टुङ्ग्याउने होला, एक हिसाबले लम्ब्याउने हो र भनेको। अब यसो हेर्दाखेरि त नेपाली न्यायालयको संयन्त्र हेर्नुहोस् त, बहसै बहस, तारिकका तारिक, एउटा हिन्दी फिल्ममा थियो कि तारिकका तारिक भनेको तारिकका तारिक, बहसका बहस, यस्तो पनि हुँदो रहेछ। अनि कसरी न्याय पाउने, कसरी मुद्दा लड्ने, कसरी जित्ने आम जनताले कि सामान्य जनताले?
हामीले कानुन पढ्दाखेरि पढेको एउटा कुरा स्मरण गराउनु भयो, न्याय ढिलो दिनु भनेको न्याय नदिनु हो भन्ने सिद्धान्त हामीले पढ्थ्यौँ।
नदिनु।
अब तर त्यो सिद्धान्त अब छिटै दिएला अदालतले र चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको अथवा हामी चाहिँ रवि लामिछानेका तर्फको कानुन व्यवसायीहरूको धैर्यताको सीमा टुटेको छैन। त्यसैले यस विषयमा धेरै टिप्पणी गरेर सम्मानित अदालत र जो हाम्रो न्यायालय छ, न्यायालयभन्दा माथि कहीँ पनि हामी जान सक्दैनौँ। न्यायालयले न्याय सम्पादन गर्ने कार्यमा चाहिँ गरिराखेको क्रियाको सन्दर्भमा हामीले अनावश्यक टिप्पणी गर्न मिल्ने पनि हुँदैन र गर्न पनि मिल्दैन। त्यसो भएका कारण तपाईँ पत्रकार महोदयहरूको प्रश्नको सार्थकता एक ठाउँमा रहला, तर उत्तर दिने विषयमा म एउटा जिम्मेवार कानुन व्यवसायी भएका हैसियतले त्यो कुरालाई आम नागरिक समक्ष नै खुल्ला बहसको रूपमा छोड्न सकिएला, तर मैले उत्तर दिन सकेको छु।
अन्तमा जस्तै तपाईँ कास्कीमा पनि रवि लामिछानेको पैरवी गर्नुभयो, एउटा अनुभवका हिसाबले पनि, एउटा नजिरका हिसाबले पनि, यहाँ चाहिँ तपाईँहरूको प्रमाणका हिसाबले के अपेक्षा गर्नुपर्छ, आदेश के आउला न्यायाधीशबाट भन्ने तपाईँले बहस गरेको सन्दर्भमा चाहिँ प्रमाणहरूले?
इजलासमा बहस सुरु भइसकेका विषयमा मैले अपेक्षा गरेको कुरा यहाँ तपाईँहरूलाई भने त्यो पनि मैले आफ्नो इथिकल कुराभन्दा माथि हुन्छ कि भन्ने मलाई डर छ कि, किनभने एउटा टिप्पणी गर्ने मात्रै विषयवस्तुमा एउटा कुरा थियो।
बोल्न मिल्ने कुरा, प्रमाण कति बलियो छन् छैनन् भन्ने कुरा।
तथापि यो मुद्दामा के छ भने हामी सबैभन्दा कम कानुन व्यवसायीले बहस पैरवी गर्ने र उहाँका हकमा सहजता होस् भन्ने हामीले बुझ्या छ। त्यसो भएकाले प्रमाणको विवेचना गर्दा के उत्तर आउन सक्छ भन्ने कुरा चाहिँ ट्वाक्कै इजलासलाई भन्ने कुरालाई यहाँ भनियो भने फेरि त्यहाँ भन्ने कुरा यहाँ भनो र यहाँ भन्ने कुरा त्यहाँ भनौँ भने फेरि सामान्यतया अदालत र प्रेसको सन्तुलनमाथि तलमाथि पर्ला भन्ने मलाई डर छ।
आज थाहा भयो कि सङ्घीयता चाहिएको त आखिरी राज्यलाई नै रहेछ। जबकि लीलाधर अधिकारी भन्ने लीलावल्लभ अधिकारीले जापान जान मानव तस्करी लिएर गएकोमा तिनै सरकारी वकिलले चाहिँ उहाँ त पीडित त्यो जापान जाने भनेर जानुभएका मान्छेकै पैसामा जानुभएको, आफ्नो पैसा लगानी गरेर होइन भनेपछि त पीडितको पक्षकै पैसा लिएर जानुभएको भएपछि त उहाँलाई त मुद्दा लाउनु पर्दैन भनेर सरकार कोशी अञ्चल कोशी प्रदेशको सरकारी वकिलले मानव तस्करमा लगेको लीलावल्लभ अधिकारीलाई मुद्दा लाउनु पर्दैन भन्नुभयो होइन। भनेपछि त सङ्घीयता ल्याएको गणतन्त्र ल्याएको त जहाँ जहाँ आफ्नो आफ्नो पाएक पर्ने ठाउँमा मुद्दा लगाउनु रहेछ। आहा, कोशी प्रदेशका सरकारी वकिल धेरै ट्यालेन्ट हुनुहुँदो रहेछ, काठमाडौँका सरकारी वकिल अलि अनभिज्ञ हुनुहुँदो रहेछ कि 11-11 जना आएर दिनभरि बिताउनु भयो या लम्ब्याउनु भयो होइन।
अझ भ्याउँदिनँ रे, पढेको छैन रे।
अञ्जलालाई चाहिँ जानी जानी पनि पक्राउ पुर्जी भएको पनि माइत गएर बसेर दिदीबहिनीकोमा गएर बसेर सेटिङ गरेर त्यो मुद्दालाई लम्ब्याएर सरकारी त्यहाँको अञ्जलाको विरुद्धमा बोल्ने सरकारी वकिल पनि आफू उपस्थित भएर बेलुका त्यो प्रक्रियालाई गएर 9 बजेसम्म गर्नुभयो। यहाँ त 3:45 बजे नै अब सिद्धियो राजाको काम जस्तो भयो। यही रहेछ सङ्घीयता होइन।
आज पनि 9 बजीसम्म बसेको भए सायद सुतिन सक्थ्यो।
प्रक्रिया बिहान 11 बजेदेखिबाट सुरु भएको छ भनेर पहिल्यैदेखि आएर बयान अगाडि नै गर्नुभएको छ भने यसरी लम्ब्याउनु पर्ने अवस्था थिएन नि त।
अब यही कुरामा लीलावल्लभ अधिकारीलाई चाहिँ छुट पाउने होइन, सँगै जापान जाने दुईजना पीडितलाई चाहिँ जेलमा हाल्ने, कति राम्रो सरकार।
लीलावल्लभ अधिकारीलाई सरकारी वकिलले नै छुट दिने, खारेज गर्ने मुद्दा, रवि लामिछानेलाई जुन हदम्याद काटेर हदम्याद नागेर पूरक जाहेरी गर्दाखेरि चाहिँ त्यो कानुनभन्दा बाहिर हदम्याद नागेर गर्दाखेरि पनि 11-11 जना सरकारी वकिल उपस्थित गराउनु राज्यले भनेको यही रहेछ सङ्घीयता।
कानुनको यो चरम दुरुपयोग भयो
एकदम दुरुपयोग हो होइन, दुरुपयोग हो। हामी पनि सहेर बसेका छौँ कानुनलाई, न्यायलाई हामीले भोलि तपाईँलाई पर्छ, मलाई पर्छ, सबैलाई पर्छ। हामी त जनताको आवाज भनेर पनि मैले बहसभन्दा जनताको आवाज म एउटा नागरिकको तरिकाले पनि भनेको, लीलावल्लभ अधिकारीलाई सरकारी वकिलले
छुट पाउनु गर्ने, पीडित
खारेज गर्ने मुद्दा, हदम्याद नागेको रविको मुद्दामा 11 जना उपस्थित गराउनु राज्यले।
वकिल उपस्थित गराएर दिन बिताउने काम गर्नु,
र यही कुरा राज्यले चाहिँ तपाईँ त यो हदम्याद छैन, 90 दिनभित्रमा पूरक जाहेरीको यो म्याद सिद्धिएको छ भन्दा हजुर हामीलाई त मन्त्री परिषदबाट यहाँ जसरी पनि दर्ता गर भनेर आएको छ, के गरौँ भन्ने जस्ता तरिकाले रविलाई बार बार दुःख दिइरहेको छन् होइन।
बुधबार चाहिँ टुङ्गेला जस्तो लाग्छ तपाईँलाई?
अब यहाँ त कस्तो छ भन्दा जाहेरवालाबाट को गयो जानुहुन्छ, को रेडी हुनुहुन्छ लम्ब्याउनको लागि, एक दिन भए नि अझै राख्नको लागि को को रेडी हुनुहुन्छ, उहाँ तयारी गर्नुभएको छ।
खोजी खोजी लिएर आउनुभएको छ, खोजी खोजी बोलाइ बोलाइ लिएर आउनुभएको छ।
त्यही भएर अवस्था छैन। रविलाई भगवान्ले रक्षा गरून्, केही नहोस्, रविलाई भगवान्ले रक्षा गरून्, जय पशुपतिलाई रक्षा गरून्।
के बुधबारको दिन चाहिँ स्वागत नेपाल पनि थपिने कुरा
आजै थपिने कुरा थियो, आजै थपिने कुरा थियो स्वागत नेपाल।
विधिको शासन कुल्चिएको छ। को किन सङ्घीयता चाहिएको रहेछ, किन गणतन्त्र चाहिएको रहेछ यति सानो स्वर्गको देशलाई भनेको कोशी प्रदेशका न्यायाधीशलाई केही पनि नगर्ने, कोशी प्रदेशका न्यायाधीशले अञ्जलाको पोखरेलको 16 करोडको सहकारी आफै प्रत्यक्ष भएकोलाई चाहिँ उत्तिखेर ल्याएर 10 लाख धरोटीमा फिर्ता गर्दा त्यहाँको कोशी प्रदेशको न्यायाधीशलाई कसैले नि मानहानिको अदालतको अवहेलनाको केहीको मुद्दा हालेनन् होइन। अब त्यति लामो प्रक्रिया भएर हदम्याद नागेर पूरक जारी गरेर यस्तो गरेकोलाई चाहिँ अझै यो भयो यो
भने तपाईँहरू आफै कानुनविद हुँदै गर्दा पनि कानुनप्रति भरोसा छैन, विश्वास छैन,
अञ्जलालाई पीडितले पनि हालेनन्
होइन। विश्वास भन्नाले हामी चाहिँ के छ भन्दा कानुनविद हुँदा हामी प्रक्रियामा जान्छौँ, धैर्यता
देखिएन भनौँ।
होइन, न्यायालयमाथि विश्वास छ, न्यायालयमाथि विश्वास छ।
छ, न्यायालयमाथि विश्वास छ, तर चाहिँ न्यायालय त हामी त न्यायको कानुनको पक्षमा त विश्वास भएर प्रक्रियामा छौँ नि।
तर म्याम तपाईँले अघि भन्नुभयो नि न्यायालयलाई मन्त्री परिषदबाट चिठी काटेर न्यायालयलाई थिचिरहेको अवस्था छ भने तपाईँ न्यायालयलाई त कसरी विश्वास गर्न सक्नुहुन्छ फेरि?
होइन, अब त्यसरी दर्ता भएको छ, तर दर्ता भए तापनि लास्टमा आदेश फैसला हुने क्रममा त त्यो प्रक्रिया कानुनको दफा हेर होइन, पठाएको सरकारले चिठी पठाएको होइन कि सरकारी वकिललाई हदम्याद काटेर
भोलि जागिर जान सक्ला न्यायाधीशको। सरकारले चिठी पठाएको चिजलाई तपाईँ न्यायालयलाई कसरी चाहिँ तपाईँले भरोसा गर्नुहुन्छ?
11जना सरकारी वकिल चाहिँदैन नि त बोल्नलाई, 11जना सरकारी वकिल चाहिँदैन के, एकजना भए पुग्छ सरकारी वकिल।
होइन, हदम्याद काटेर किन दर्ता भयो, 90 दिनको पूरक जाहेरीको समय काटेर किन दर्ता भयो भन्दाखेरि चाहिँ यसरी भएको त्यो राज्यबाट चाहिँ अलिकति दबाब दिइराखेको भन्ने अवस्था हो के।
11-11जना सरकारी वकिलले बहस गर्दाखेरि दिन बितेन, दिन बित्यो, आज बित्यो भोलि बित्यो, कसरी हुन्छ? बिदा लम्ब्याऊ,
हामी त
तर
बिदामा
प्रक्रियालाई त सम्मान
माधव
थुनौ।
गर्दछौँ। हजुर, मानव प्रक्रियागत रूपमा त हामी त वेटिङमा छौँ होइन, प्रक्रिया हुन्छ, विश्वास छ, हामी मान्छौँ, हामी कुरिराखेका छौँ, तर चाहिँ सङ्घीयता किन ल्याएको रहेछ भन्दाखेरि यस्तो पो रहेछ भन्ने कुराको छर्लङ्ग भएको छ।
अधिकारीज्यूको चाहिँ उहाँको न्यायिक निरूपणमा तपाईँहरूलाई सन्तुष्टि त छ नि होइन? विश्वास।
हाम्रो देशलाई अब सङ्घीयता चाहिने रहन्छ। यदि विधिको शासन हुने हो भने सङ्घीयता चाहिँदैन भनेपछि किन कोशी प्रदेशको सरकारी वकिलले एउटा निर्णय गरे हुने, अर्को जिल्लाकोले गरे हुने होइन। कानुन सबैलाई बराबर लाग्नु पर्यो, हामीलाई पनि लाग्नु पर्यो, सबैलाई लाग्नु पर्यो, तपाईँ हामी सबैलाई कानुन बराबर लाग्नु पर्यो।
रवि लामिछानेको ज्यूमाथि बहस हुन्छ र रवि लामिछाने ज्यूले चाहिँ न्याय पाउनु पर्यो,
न्याय पाउनु पर्यो भनेर आउनु भएको छ, तर आजै पनि फेरि हिरासतमै पठाउने भयो, फेरि सकिएन भने चाहिँ बस।
न्याय पाउनु पर्यो। अनि त्यो एउटा वकिलले सरकारी वकिलले दिनभरि लगाइदिएपछि त टाइम त जाने भइगयो नि त। त्यहीको पनि होला त एउटा प्रक्रिया। अब एउटा 10-12 वटा सरकारी वकिलले वकालत गर्ने गरी एउटाले दिनभरि हालिदिन्छ, लम्ब्याउन लागि त अनि कहाँ छिटो हुन्छ त बाबु।
के छ नि यो सरकारको नियतै खराब हो कि प्रतिशोध मान्नुहुन्छ?
नेतै खराब प्रतिशोधै हो।
हो।
यो त लेखेर दिन्छु, जहाँ जानुपर्ने हो जान्छु, हतकटी लाउने हो मैले ल्याउनु म जान्छु, यो प्रतिशोधै हो।
तपाईँ के भन्नुहुन्छ सरकारलाई चाहिँ?
यस नलायक सरकारलाई यस्तो सरकार मैले आजसम्म कहीँ देखिनँ। यो नलायक सरकार अन्त्य हुनुपर्छ, नयाँ सरकार हुनुपर्छ, मेरो माग त्यही हो।
तपाईँले अहिलेसम्म चाहिँ भोट चाहिँ कसलाई दिनुभएको
एमालेलाई दिएको अस्ति स्थानीय चुनाव पनि जाजरकोटमा मैले एमालेलाई दिएको बाबु, एमालेको मान्छे हुँ म। मेरो श्रीमान वडाध्यक्ष, म अहिलेसम्म एमाले। यो नलायक सरकारले अत्याय गरेपछि त हामी त्यो सरकारले ओली समाति त हिँड्ने कुरा होइन। कानुन छाडी विवरण गरेपछि को हिँडिने भयो? त्यसैका झोल्याहरू त्यसरी खाएकाले त हुनन्, हामीले त खाएका पनि छैन, यो त स्वतन्त्र भएर एमाले लाग्यौँ, त्यहाँ हामीले लिनु पनि छैन, दिनु पनि छैन। नलायक सरकार हरामी रहेछ, हामीले छोडिदिने। अब प्रस्ताव छ, किन हाल्यौँ होला पनि प्रस्ताव छ, एकदम प्रस्ताव छ।
अहिले भोट हालेको पश्चाताप छ तपाईँलाई? रवि
एमाले भनेर हामी छाती उठी फुटी फुटिन दौड्थ्यौँ नि, त्यो चाहिँ धेरै प्रस्ताव लाग्छ अहिले।
भनेपछि अब रविको लागि तपाईँहरू
अब रविको लागि रवि न्याय पाउनै पर्छ। रवि नै जिल्ला अदालतमा जहाँ जहाँ अदालत न्यायाधीश हुने यिनीहरूको चाहिँ प्रेसमा आउनु पर्यो, मेरो भनाइ यो। किनभने उनीहरू न्यायाधीश बनेका एउटा न्यायमूर्ति हुन्। हामी न्यायाधीशबाट हामी न्याय पाएनौँ भने हामी जाने कहाँ? न्याय त पाउनु पर्यो नि। यिनीहरूले जति कुरा राजनीति पर्सो छाने पनि न्याय त न्यायाधीशले गर्ने हुन्। न्यायाधीशले यिनले नचेपे हुन्। न्यायाधीशले एउटा न्यायपूर्ति हुन्, जनताको आमाको, जनता 3 करोडकी आमाको, 3 करोड बाउको, 3 करोड युवाहरूको आशीर्वाद यी न्यायाधीशहरू न छ। यिनले सही फैसला गरून्, रवि लामिछानेले न्याय पाउन्, म यही छ मेरो शुभकामना।
अहिलेसम्म रविलाई भेट्नु भएको छ तपाईँले प्रत्यक्ष?
अघि प्रत्यक्ष माथि मैले त्यो कार्ड लगाएर माथि बाहिर हुन्थ्यो, मैले नमस्ते गरेँ, अनि नमस्ते पनि हल्लाउनु भयो, ए भेटेँ, एकछिन अनुहार देखेर आँसु निस्क्यो मेरो त आएर।
अहिले पनि तपाईँ रविलाई हेर्नको लागि आतुर हुनुहुन्छ?
न हिजो जो अब त्यस्तो गरिनँ, अब हिजो फेरि थुन्छ 90 दिन राखिराखेन भने फेरि राखेँ।
होइन, नरुनु आमा, सत्यको जित होला नि, नरुनु।
म त यही भन्छु, म बुढी आमा कपाल फुल्याउँछ, म कसैको अन्याय, यो सरकारले सबै कुरा राम्रो गरे भए, सब सत्य कुरा भने भए म किन गर्थेँ? अन्याय भयो, हामीले बोल्नुपर्छ। रवि लामिछानेले धेरै अन्याय भयो, उसले राम्रै काम गरेको हो। पहिला पनि बिक्री भएका चेली बेटीहरूलाई उद्धार गर्यो, विदेश देशमा दुःख पाएका छोराछोरीलाई नेपाल ल्यायो, अनि दुःख पीडामा परेको आवाज भएर काम गर्यो, धेरै राम्रो काम गर्यो। यो नलायक सरकार, यो गृहमन्त्री रमेश, यिनीहरूको त मेरो आँसु, तिमीहरू कहाँ जाउला र? नेपाल आमाको आँसुले तिमीलाई देख्नेछ। धेरै अन्याय रविन नगर, म त यही भन्छु, अति नै नगर। रवि न्याय पाउँछन्, किनभने सत्यको विजय हुन्छ होइन। कृत्य भन्यो यो पत्रकार, कान्तिपुर पत्रकारले छाप्यो, रविले कृत्य गर्यो, 800 कतिका चेक काट्यो। ऊ जागिरी गएको मान्छे, जागिरी खाने होइन त चेक त दिनै पर्यो होइन। त्यो अफिसर भएर काम गर्यो, चेक त काट्नै पर्यो। आखिर त्यो सबै चेक त ऊ त रहेछ त, न्यायाधीश कास्कीले त देखिदियो, कास्कीले त सही गर्यो होइन। अब यी 4 ठाउँ 5 ठाउँ लगाएका छन्, क्या भने चाहिँ 84मा हुनै नदिन लागि उसलाई जेलै कोद्न लागि यति प्रतिशत ठानेको छैन। जनतालाई सबै कुरा थाहा, यिनीहरूले यस्तो गरे नि, एमालेका मान्छे अब रवि लामिछाने पक्षमा हिँड्न लागे, काङ्ग्रेसका मान्छे रवि लामिछाने पक्षमा लाग्यो, जति पनि साना बाल बालिका माथि देखिन्छ सबैले रवि अन्याय भयो भने त पढे लेखे हामी त ल नपढ्या नलेख्या भयौँ गरे, पढे लेख्या विज्ञहरू वा न्यायाधीश सुशीला कार्की पहिला न्यायाधीश भएका मान्छेहरूले अनि माओवादीका प्रचण्डले, माओवादीका पहिला बाबुराम भट्टराईले, नेपाली काङ्ग्रेसका दुईवटा ने सबैले त राजनीति प्रश्न छानेका हुन् भन्ने त सबैलाई थाहा छ, तिमीहरूलाई पनि थाहा छ।
तिमीहरू पत्रकार यो भन्छु बाबु, कसैको अन्याय नगर्नु, सत्य कुराको लागि बाहिर ल्याउनु, डर नमान्नु, कान्ति पुऱ्याउने गरी न अन्यायमाथि ठग्ने, दुनियाँ नै ठगी ठगी भुरो फर्काउने, त्यही नै मेरो क्याको उ छ गरेर त हार्ट एट्याक, त्यो हार्ट एट्याक एक दिन जान्छ। दिएकोलाई धेरै दिदीबहिनीहरूका नेपालका आमाहरूका आँसु लागेका छन्, बुझेनौ क्या? त्यसो त्यो आफूले सत्य कुरा बोल्नु, सत्यको जे छ त्यही तथ्य कुरा ल्याउनु, तिमीहरू पत्रकारहरू न त्यही आमाहरूको आशीर्वाद लाग्छ। अहिले
भनेपछि तपाईँ अब रवि लामिछानेले न्याय नपाउँदासम्म काठमाडौँमै बस्नुहुन्छ?
म यहीँ बस्छु। रवि लामिछाने जब न्याय निस्किन्छ नि पार्टी कार्यालय गइकन एमाले त्यो सङ्गठन सदस्य च्यातिकन जुत्ताभित्र राखिदिन्छु म। सङ्गठन सदस्यहरू सबै मेरो श्रीमान वडा अध्यक्ष सबै छ, मलाई पनि वडा अध्यक्षमा भोट मेरोमा उठ त मलाई भनेको मैले नगरे हो। मेरा छोराछोरीको म एउटा मेरो श्रीमान पहिले बिति जानुभयो, सबै त मैले काम गर्नुपर्छ, त्यही भएर म नलाग्या पनि हो। तर निष्पक्ष रूपमा त अहिलेसम्म स्थानीय चुनाव भोट दिएको नेपाली एमाले कट्टर हो, म दायाँ बायाँ केही नगएको। अहिले केबी ओलीले धेरै अति गरे नि, हामी त केबीले त एउटा कम्युनिस्ट बोकेका मान्छे सबैको निष्पक्षले काम गर्छन् कि भनेर म खुसी हुन्थेँ। अहिले त उनले त लास्टै काङ्ग्रेस, पहिला काङ्ग्रेसले के भन्थ्यो एमालेलाई, पहिला दिउँसो एमाले राति माओवादी भनेर कम त एमाले दुःख दिन्थ्यो। अहिले त्यसैसित मिलेर सरकारी सहकारी ठगहरू नै भित्र राखेर सरकारमा जो रवि लामिछाने फन फन घुमाएको, हामी किन, हामी त एउटा स्वतन्त्र हो नि।
आज रवि लामिछाने उप ठुनछेक बहस भयो, तर बहस पैरवीका सन्दर्भमा पीडित पक्ष र सहकारीका पीडित पक्ष र सरकारी वकिलले मात्रै बहस पैरवी गरे। काठमाडौँको स्वर्णलक्ष्मी बचत ऋण तथा सहकारी संस्थाको रकम अपचलन सन्दर्भमा गोर्खा मिडियामा गएको भन्ने त्यो अभियोगका सन्दर्भमा रासोपाका सभापति रवि लामिछानेलाई आइतबारदेखि काठमाडौँ जिल्ला अदालतमा उपस्थित स्वयं उनी भएका थिए। सो सन्दर्भमा आइतबार उनको बहस भयो। त्यसपछि फेरि सोमबार आज फेरि उनीबीच थुनछेक बहस सुरु भयो। तर थुनछेक बहसको सन्दर्भमा फेरि रवि लामिछाने पक्षका वकिलहरूले आज अघि नै हामीले बुझ्यौँ, त्यहाँ बुझ्दै गर्दाखेरि उहाँका पक्षका वकिलहरूले बहस पैरवी गर्न पाउनु भएन। नपाइसकेपछि यो अझै फेरि भोलि सार्वजनिक बिदा भएको हिसाबले यो अब फेरि बुधबारदेखि फेरि यो सुरु हुनेछ र यो प्रक्रिया सुरु हुनेछ र फेरि कास्कीकै एउटा भनौँ न इतिवृत्ति सुरु हुनेछ। यहाँ अब कसरी थुनछेक बहसमा रविलाई थुन्ने वा छोड्ने भन्ने यहाँ पनि फेरि यहाँका भनौँ न न्यायाधीश माधव प्रसाद अधिकारीज्यूको इजलासमा परेको छ, जुन माधव प्रसाद अधिकारीको एउटा इजलासले त्यो फैसला गर्नेछ, रवि लामिछानेलाई थुन्ने या छोड्ने भन्ने त्यो फैसला आउन बाँकी छ। त्यसका लागि अब फेरि केही दिनका लागि रवि लामिछाने हिरासतको बसाइ बस्ने भएका छन्। उनले न्यायिक हिरासत भनिएको छ, जसका लागि काठमाडौँ प्रहरी परिसरमा उनीलाई लगिएको छ र काठमाडौँ प्रहरी परिसरको जिम्मा लगाइएको छ। भनौँ न कास्कीमा रहेको नजिर हुँदाहुँदै पनि यहाँका सरकारी वकिलहरूले, त्यसै गरी पीडित पक्षका वकिलहरूले आज 11 जना सरकारी पक्षका वकिलहरू, 2 जना पीडित पक्षका वकिलहरूले बहस गरेको भनेर अघि भर्खरै हामीले यज्ञमणि यहाँको अधिवक्ता हुनुहुन्छ, रविका पक्षदेखि वकालत गर्ने यज्ञमणिले भनिसकेका छन्। सो अनुसार अब भने विशेष गरेर रवि लामिछानेका पक्षमा पनि फेरि बहस पैरवी हुनेछ। तत्पश्चात फेरि अब भनौँ न सरकारी वकिलले फेरि बहस पैरवी, त्यसको जवाफी बहस गर्नेछन्। त्यसपछि बल्ल फेरि न्यायाधीश माधव प्रसाद अधिकारीज्यूले चाहिँ फेरि उनले अब यसले फैसला सुनाउनेछन्, आदेश गर्नेछन्, आदेश सुनाउनेछन् कि रवि लामिछानेलाई हिरासतमा राखेर मुद्दा चलाउने वा छोडेर मुद्दा चलाउने भन्ने बहस र आदेश आउनेछ। त्यतिन्जेलसम्मका लागि फेरि अब यो भनेको चाहिँ लगभग लगभग तपाईँको बुधबार लगभग लगभग यो छुट्टीपछि चाहिँ सङ्क्रान्तिको छुट्टी पछाडि बल्ल यो बहस पैरवी सुरु हुनेछ। त्यतिन्जेलसम्मका लागि रवि लामिछाने भने हिरासतमा रहनेछन्।